तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि गरायो, फुल फुलेर पयालै भयो। उहाँ दाइले चाहिँ मेरो गाउँको चेली रहेछ, गीत गाउन नआए पनि आउँछ, काम गर्छ, कलेज पढ्दो रहेछ, फिस तिर्न पैसा हुन्छ, आऊ बस नि त भनेर त्यसरी मलाई सुरुमा राख्नुभएको थियो कि। हे कठै भएर सम्झिनु भो परदेशको ठाउँमा, कठै भएर सम्झिनु भो परदेशको ठाउँमा, ए धन्यवाद छ फर्किनु है जन्मिएको गाउँमा, घरमा पराल ए घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। मोडलिङ क्षेत्र चाहिँ मेरो रहरको पेसा हो। त्यो रहर त जति बेला रहर लाग्छ त्यति बेला इच्छा रहर हो, गरिहाल्ने त्यो।
हजुर, इच्छा लाग्यो भने।
बनैमा फुल बसायो, बनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो। नजाऊ नगर भन्ने त्यस्तो कुरा पनि गर्नुहुन्न, सपोर्ट गर्नुहुन्छ। अनि परिवारले सपोर्ट गर्ने भएर मलाई काम गर्न चाहिँ ढुक।
हजुर,
आर्थिक पनि राम्रै हो दाइ, जस्तै अब हाम्रो सरकारी जागिरको जस्तो पेन्सन चाहिँ हुँदैन। ओहो नि ओहो नि यति राम्रो मान्छेको हो नि, तिम्रो त बोलीमा मन्तर मोहनी। अहिले भाइरल छैन, भाइरल भन्छ कि अब हामीले यत्रो वर्ष स्ट्रगल गऱ्यौँ तर चिन्ने भनेको भाइरल हो कि। एउटा गीत चाहिँ अब एकदम राम्रो अझै चले हुन्थ्यो भन्ने चाहिँ चाहना छ, जसले मलाई बिर्सिनु भएको छ।
अब हामी आजको पाहुना हुनुहुन्छ अत्यन्तै लोकप्रिय कलाकार, लोक तथा दोहोरी गायिका एवं मोडल पनि र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी सहकोषाध्यक्ष पनि हुनुहुन्छ श्री सम्झना लामिछाने मगर। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा जोड्दैछौँ र गीत सङ्गीतले स्वागत गरिसकेका छौँ। अब हामी कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। सम्झना लामिछाने मगरज्यू, तपाईँलाई स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
धेरै धेरै धन्यवाद। नमस्ते। नमस्ते दाई।
हजुर, निकै व्यस्त हुनुहुन्छ के अरे?
व्यस्त त व्यस्तै छु
मेला महोत्सवतिर दौडिरहनु भएको छ।
हजुर। मेला महोत्सव नभए तापनि कहिले घरको काम हो नि, कहिले आफ्नै काम हो नि, अनि फेरि गीत रेकर्डहरू अरू केही भएन भने पनि गीत आएको छ प्रमोसनको लागि टिकटक भानी बनाउनु पर्ने, त्यस्तै त्यस्तै कामहरू व्यस्त छु।
हजुर, टिकटकले पनि अनि यो सामाजिक सञ्जालले पनि व्यस्त, अझै व्यस्त गराएको छ।
हजुर हजुर हजुर।
हजुर, अहिले भर्खरै हामीले सुरुवातमा तपाईँलाई पनि स्वागत गर्दै र कार्यक्रम लोक सिर्जनाको ढोका उघार्ने क्रममा पनि मन्तर मोहनी यो गीतले एकदमै छोटो समयमा 2,47,000 भन्दा बढीले हेरिसक्नु भएको छ, रुचाउनु भएको छ। अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ र कस्तो भइरहेको छ त समग्रमा यो गीत?
गीत चाहिँ यो टोटली अलिक डान्सिङ प्याटर्नको गीत हो। अनि मलाई चाहिँ स्टेजहरूमा प्रायः जसो म आफू गाउँदै नाच्दै र अरूलाई पनि नाचेको हेर्न मनपर्ने भएको कारणले गर्दा डान्सिङ टाइप गीत गरेका थियौँ। एकदम स्टेजमा गाउन चाहिँ एकदम दामी छ, अनि कम्पोज गरेर नाच्न पनि दामी छ र अहिले चाहिँ प्रतिक्रिया चाहिँ एकदम राम्रो आएको छ। एकदम तीव्र गतिमा भन्दा पनि अब एकदम राम्रो प्रतिक्रिया अनि अरू जे होस् राम्रै छ।
दर्शक श्रोताले माया गरिरहनु भएको छ, मोहनी लगाउने प्रयत्न गर्नुभएको छ।
हजुर गर्नु भएको छ। मोहनी चाहिँ लाउनु बिस्तारै बिस्तारै लाउनु भएको छ मोहनी। हजुर
हजुर हजुर, हामी अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर
बिचमा हामीले यो गीतको पनि एक टुक्का हामी सुन्नेछौँ होइन?
हजुर।
र अब हामी बाल्यकालदेखि अगाडि बढौँ। बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो छोटकरीमा?
बाल्यकाल चाहिँ मेरो गाउँमै हो, अर्घाखाँची जिल्ला, गाउँले परिवेशमा। अनि रमाइलो थियो गाउँमा, अनि बाबाआमाको काखमा सङ्घर्षहरू गर्नु पर्थेन, रमाइलो खाना बस्न सबै बाबाआमाले गरेपछि टेन्सनै हुन्थेन, आफूले त पढ्न पनि दुःख हुन्थ्यो, अनि त्यही मात्रै पिर हुन्थ्यो, अरू हुन्थेन।
हजुर हजुर
अनि बाल्यकाल त्यही गाउँ बेसी, कहिले उता पसल थियो, पसल हेर्ने, कहिले चाहिँ मिल थियो, मिलमा बाबासँग गएर बस्ने, अनि एकदम रमाइलोसँग बितेको मेरो बाल्यकाल।
हजुर, स्कुल पढ्दाखेरि गीत सङ्गीतप्रति कतिको चासो देखाउनुहुन्थ्यो?
म खासै थिएन त्यति बेला त, एसएलसी 8 क्लासमा पछि बल्ल अलिअलि मैले गाउँछ नाच्छ भन्ने चाहिँ थाहा भएको सरहरूलाई पछि।
8 क्लास पछि? हजुर,
त्यही पनि दिदीले एसएलसी दिइसकेपछि अनि दिदीले राम्रो गाउनुहुन्थ्यो, दिदीले गाउने भएपछि बहिनीले पनि गाउँछ होला भनेर सरहरूले गाउँ न गाउँ भनेर यसरी गर्दाखेरि चाहिँ अलिअलि स्वर चाहिँ आउँदो रहेछ, त्यति बेला थाहा भयो होइन।
ए हजुर
अनि पहिला पहिला चाहिँ अलिअलि डान्स गर्थेँ बरु, अनि खासै त्यस्तो एकदमै एक्टिभ सिङ्गर डान्सर चाहिँ होइन, तर पछि एसएलसी दिइसकेपछि काठमाडौँ आएर कलेज पढ्न लागेपछि चाहिँ म्युजिक लिएर पढेँ, दोहोरीमा काम गरेँ। त्यसरी चाहिँ अलि अब गर्नै पर्दो रहेछ, मैले सिक्नै पर्छ भनेर त्यसरी चाहिँ लागेको बल्ल म
हजुर, भनेपछि स्कुले अवस्थामा बाल्यकालमा त्यति गीत सङ्गीतप्रति चासो थिएन।
चाहिँ। थिएन थिएन थिएन। म त्यति बेला त म के मेकअप आर्टिस्ट बन्छु कि म नर्स बन्छु त्यस्तोतिर ध्यान जान्थ्यो मेरो होइन।
हजुर, पढाइलाई नै अलिकति फोकस गर्ने भन्ने तरिकाले लिनुहुन्थ्यो।
त्यस्तो हुन्थ्यो हजुर। मेरो बाबा पनि टिचर हुनुहुन्थ्यो, अनि बाबाको चाहना पनि अब जे गरे पनि राम्रो गर्दै हुन्थ्यो भन्ने चाहिँ थियो।
सरकारी जागिर खाओस् अझै भन्ने सोच पनि होइन त्यति बेला।
हजुर, त्यस्तो थियो होला, तर भन्न चाहिँ भन्नु नथ्यो, जे पढ्न चाहिँ पढ्नुपर्छ बच्चाहरू भनेर फोकस गर्नुहुन्थ्यो।
हजुर, दिदीले गाउनुहुन्थ्यो भन्नुभयो होइन?
हजुर।
दिदीले अहिले पनि गाउनुहुन्छ कि
दिदीले छोड्नुभयो बरु, दिदीले बिहे गर्नुभयो, घरजम गर्नुभयो, बच्चा बच्ची पाउनुभयो। स्वर एकदम मिठो छ दिदीले, बहिनीले गाउने बरु। मेरो चाहिँ त्यति उत्कृष्ट स्वर चाहिँ होइन फ्यामिलीको, अब अरूको हजुर हिसाबले हजुर।
परिवारको हिसाबले? हजुर हजुर, भनेपछि दिदीको अझै राम्रो स्वर थियो,
मिठो मिठो आमाको त्यस्तै, आमाले पनि गाउने, मादल बजाउने सबै आउँछ आमा दिदीलाई त झन्।
आमाले पनि गाउनुहुन्थ्यो, अहिले पनि भेट हुँदाखेरि गाउनुहुन्छ होला।
मेरो त फ्यामिलीमा बुबा अनि बुबा र एक दुईजना भाइ बहिनी बाहेक अरू सबै जेस गाउने, म्युजिक सुन्ने।
गीत सङ्गीतप्रति एकदमै चासोका साथ गाउनु पनि हुन्छ, नाच्नु पनि हुन्छ,
हजुर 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 हजुर। तर एल्बम निकाल्ने, गीत पर्फर्म गर्ने यता चाहिँ फेरि म भएँ कि फेरि म भएँ हजुर।
तपाईँ मात्रै हुनुभयो। हजुर, भनेपछि बाल्यकाल पनि ठिकै ठिकै तरिकाले होइन, स्कुले अवस्था राम्रै तरिकाले सम्पन्न भयो।
रमाइलो हजुर हजुर हजुर
र अब नेपाली गीत सङ्गीतमा पनि लाग्नुपर्छ भनेर जुन तरिकाले जोडिनुभयो, संयोग कसरी?
हजुर। सुरुमा काठमाडौँमा बस्न अलिक कठिनै थियो होइन। अब हामी गाउँमा जन्मेको, बाबा आएपछि काठमाडौँमा चाहिँ खास त हाम्रो त्यति बेला चाहिँ अलि माओवादी र अनि यो द्वन्द्वकालको बेलामा चाहिँ, सङ्कटकालको बेलामा चाहिँ अब हाम्रो चाहिँ अलि गाउँमै हो, माओवादी पनि बिहान आएर जाने, बेलुकीमा आर्मी पुलिसहरू त्यस्तो आउने, त्यस्तो बिचमा थियौँ कि हामी।
भनेपछि काठमाडौँ आउनुभयो, पहिलोचोटि कसरी आउनुभएको थियो काठमाडौँ, के को लागि? सङ्कटकालको बेला। हजुर हजुर हजुर,
अनि त्यो बेलामा चाहिँ अब माओवादीले चाहिँ अब हामी एसएलसी दिइसकेको बच्चाहरूलाई चाहिँ हामी लान्छौँ भन्ने घर घरमा आउने फकाउने भइसकेपछि अनि बाबाले चाहिँ भो काठमाडौँ जाउँ न त भन्ने कुरा गर्नुभयो। तर जान त जाने, कसरी जाने? अनि मेरो साथी कुस्मा घिमिरे, अनि उहाँ चाहिँ जुकिनाको हुनुहुन्छ, उहाँको दाइ चाहिँ खुमराज घिमिरे दाइले चाहिँ तिमी दिदी बहिनी भएर तिहारमा टिका लाउने गरेर आऊ, टिका पनि लाउनुहुन्छ, बहिनीको साथी भएपछि तिमी पनि बहिनी भनेर त्यसरी दाइले बोलाउनु भयो। बोलाएपछि दाइको आधारमा चाहिँ कुस्मा र म आयौँ, त्यसरी काठमाडौँ आयौँ।
काठमाडौँ आउनुभयो।
काठमाडौँ आइसकेपछि तिहारको बेलामा अनि चिरञ्जीवी दाई, चिरञ्जीवी अर्याल जो अर्घाखाँचीको हुनुहुन्छ उहाँ, हजुर, उहाँले हामीलाई भैलो खेल्दा खेल्दै तिहारको बेलामा कलङ्की हुनुहुन्छ दाइ, अझ पनि एल्बमहरू निकाल्दाखेरि गाउन दिनुहुन्छ, मलाई सम्झिनुहुन्छ, एकदमै म खुसी लाग्छ।
चिरञ्जीवी अर्याल अहिले पनि गायन क्षेत्रमै हुनुहुन्छ। हजुर हजुर, पातलो हुनुहुन्छ होइन?
पातलो, अझै पनि पातलो, उतिलाई देख्दैन उस्तै, अहिले पनि त्यस्तै हुनुहुन्छ।
हजुर
अनि दाइले चाहिँ लिन जानुभएको थियो। अनि अर्को दिन तिहारको दिन हामी टिका सिका लगाइदियौँ दाइलाई, अनि दाइसँगै बस्यौँ। अनि त्यसपछि त्यसरी नै सुरु भएको गायन क्षेत्र चाहिँ।
हजुर
पहिलो गीत पनि मलाई गाउन दिएको चिरञ्जीवी अर्याल दाइले स्टुडियोमा।
हजुर, चिरञ्जीवी अर्यालज्यूलाई हामी उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छौँ कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट।
हजुर, एकदम मेरो तर एकदम सम्मान छ हजुर, एकदम।
कुन गीत थियो त्यो?
त्यो गीत त तिमी मेरो म तिम्रो सहारा सँगै सँगै जाउँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
गीत चाहिँ बजारमा आएन, फर्स्ट रेकर्ड सङ चाहिँ त्यो फर्स्ट रेकर्ड स्टुडियोमा म आरआर, हजुर आरआर कलेजमा पढ्थेँ।
भनेपछि जेउसे रेकर्ड चाहिँ गर्नुभयो, पहिलो पटक अनुभव।
अनि गाउन त बहिनी हो, अनि तिमी दुई टुक्का गाऊ, दुई टुक्का कसलाई गाउन दिन्छु भनेर त्यसरी गाउन दिनुभएको। फर्स्ट अनुभव चाहिँ त्यसरी गरेको मैले।
कति सालको कुरो थियो?
यो त 59 61 सालमा होला सायद, 61 62तिर।
61 सालतिर, 61 62तिर।
हजुर हजुर
त्यति बेला तपाईँ एउटा संयोग पनि भन्नु पर्यो होइन, गीतै गाउन भनेर काठमाडौँ आउनु भएको होइन संयोगले?
हजुर। होइन, संयोगले अब दाइहरूसँग बसेँ म। अनि फेरि त्यसपछि मैले दोहोरीमा जब गर्न लागेँ। दोहोरीमा जब गर्दाखेरि चाहिँ गीत गाउनै पर्दो रहेछ, दोहोरी सवाल जवाब।
हजुर, कुन दोहोरीबाट सुरु गर्नुभयो?
सुरुमा चाहिँ पश्चिमाञ्चल भन्ने थियो, त्यो बन्द भयो एक महिना काम गरिसकेपछि। पछि काठमाडौँ दोहोरीमा गएँ, अर्घाखाँचीको दाइको थियो, त्यो पनि 2-3 महिना काम गरेपछि छोडेर अनि पोखरा दोहोरीमा नि 3-4 महिना काम गरेँ। धेरै गरिनँ मैले त्यसपछि एकैचोटि, किनभने नयाँलाई हामीलाई राख्नु नथ्यो कि दोहोरी पनि गाउनु नआउने होइन।
थोरै थोरै। हजुर,
अब एल्बम पनि एकल गीत पनि खासै गाउँथेन, अलिअलि नाच्थेँ, छाइछाइ बजाउँथेँ, अनि त्यस्तै थियो।
एकल गीतहरू गाउनुहुन्थ्यो। हजुर,
अब हामीले त के अब एकदमै राम्रो दोहोरीको चलन थियो त्यति बेला, के दोहोरी गाउनु पर्यो अनि के चाहिँ एकल गीत राम्रो गाउनु सक्नु पर्यो, त्यो क्यापेसिटी ममा खासै थिएन। अनि त्यसपछि मैले सिक्नै पर्छ जस्तो लागेर म सानेपा बस्ने बेलामा ठमेलसम्म आउने बेला चाहिँ म गाडी चढेर आउँथेन, हिँड्दै आउँथेँ। अनि सानेपाबाट, किनभने अब त्यति बेला त्यो बाटोमा हिँड्दै आउँदाखेरि 9-10वटा गीतहरू मैले शब्दहरू जोइन गरेर राख्थेँ कि सोचेर राख्थेँ,
सानेपाबाट सुन्दै सुन्दै।
आउने कि ए बनाउँदै आउने?
सुन्ने होइन, आफै बनाउँदै आउने, बनाउँदै आउने, भरे त मलाई फेरि गीत फेरि मेरो नाममा एकदम अफर आउने होइन, भरे त मैले गीत गाउनुपर्छ।
हजुर, गाउनु पर्यो।
जस्तै के गेस आएर एउटा गीत गायो भने चाहिँ त्यसले घर कहाँ आउन सोध्यो भने पनि घर कहाँ आउन उत्तर दिन आएन भने मैले जे सोचेछ, मैले त यस्तो भात खाएँ, म यस्तो कलेजमा पढ्छु, जे आउँछ अनुपरास चाहिँ मिलाउने, अर्थ चाहिँ नमिलाउने, त्यसरी सुरुवात गरेको मैले।
हजुर,
पछि पछि अनि हेर्दै सिक्दै गर्दा चाहिँ पछि राम्रै दोहोरी गाउने भएँ। त्यसपछि पछि पैसा डिमान्ड गरेर पनि दोहोरी शान्ति दोहोरीमा गरेँ, अलि अलि राम्रो भयो। अनि नगरकोटमा गरेर गामबेसीमा गर्ने बेलासम्म म पर्फेक्ट भइसकेको थिएँ।
अन्तिम दोहोरी गाम्बेसी दोहोरी साँझ होइन?
गामबेसी हजुर।
लगभग दोहोरी साँझको यात्रा कति वर्ष जति गर्नुभयो?
रेगुलर त 2-3 वर्षै गरेँ मैले
होइन भन्नाले 2-3 वर्ष रेगुलर 61 सालमा काठमाडौँ आइसकेपछि दोहोरी साँझमा रेगुलर गर्नु भएन?
रेगुलर। हजुर, कहिले छोड्ने कहिले छोड्ने गरेन।
जस अन्तिम कति?
हामीलाई राख्थेन क्या त त्यति बेला दोहोरीमा जब गाउन गर्न पनि एकदम के आफन्ती चाहिन्थ्यो, कि राम्रो गाउने चाहिन्थ्यो, कि स्वर राम्रो भएको थियो।
हजुर,
हामीलाई त कसैले पनि राख्थेन त्यति बेला, अलिक गाह्रै हुन्थ्यो त्यति बेला, त्यही भएर
गाह्रो थियो, तर पनि तपाईँ जोइन हुनुभयो।
जोइन भयो। पछि अलि मेरो चाहिँ कसरी जोइन भयो भन्दाखेरि काठमाडौँ दोहोरी साँझ ठमेलमा थियो, उहाँ चाहिँ अर्घाखाँचीको हुनु रहेछ। उहाँ दाइले चाहिँ मेरो गाउँको चेली रहेछ, गीत गाउन नआए पनि आउँछ, काम गर्छ, कलेज पढ्दो रहेछ, फिस तिर्न पैसा हुन्छ, आऊ बस नि त भनेर त्यसरी मलाई सुरुमा राख्नुभएको थियो कि।
हजुर,
त्यसरी राख्दाखेरि चाहिँ मैले अलिअलि सिक्ने मौका पाएँ। सिकेपछि अनि अलिक त्यो पनि बन्द भयो।
बिस्तारै बिस्तारै मोह पनि जाग्यो होइन?
त्यो पनि बन्द भइसकेपछि जुन ठाउँमा काम गरेँ, जुन ठाउँमा राख्ने त्यो ठाउँ बन्द भएपछि त अनि ग्याप पनि भयो कि, अनि गाउँ जाने कि के गर्ने के गर्ने हुँदा हुँदै पछि फेरि अलिअलि रेगुलर खास गर्न लागेको शान्तिबाटै हो।
हजुर, शान्ति दोहोरी साँझ, त्यसपछि नगरकोट पुग्नुभयो, त्यसपछि गाम्बेसी।
हजुर, शान्ति। नगरको आउने बेला एकदमै राम्रो गाउने भएको थिएँ म त्यति बेला चाहिँ दोहोरी। मलाई विनोद दाईले पनि भन्नुहुन्थ्यो तिमी राम्रो गाउने भइसकेछौ भन्नुहुन्थ्यो त्यति बेला। राजु गुरुङ दाई, रामजी दाई अनि रमेश राज भट्टराई दाई, किनभने राम्रो राम्रो कलाकारसँग म सँगै सहकार्य गर्न पाएँ, जोडिनु पाएँ।
हजुर, जोडिन पाउनुभयो,
अनि उहाँहरूले कसरी गाउनुहुन्छ, कसरी होस्ट गर्नुहुन्छ त्यो पनि सिक्न पाएँ मैले होइन। त्यहाँ चाहिँ राम्रो गाउनु भइसकेको थियो र एल्बम पनि निस्किसकेको थियो। अनि त्यही भएर त्यो चाहिँ अब एकदम त्यो कुराहरूले पनि मलाई यो क्षेत्रमा अड्डाइरहेको छ।
लागिरहनु भएको छ।
हजुर, अहिले
धन्नै 2 दशक पुग्न पुग्न लाग्यो नेपाली गीत सङ्गीतमा तपाईँ प्रवेश गर्नुभएको।
भइसक्यो। दोहोरीबाटै सुरु गरेको, कहिले छोडेको कहिले के गरेकोबाट जोड्यो भने त त्यति हुन लागिसक्यो त।
हजुर, अहिले गीत सङ्गीतको कुरा गर्दा लगभग कति जति गीतहरूमा जोडिनु भयो होला? सयौँ गीतहरू गाउनु भएको छ
मैले रेकर्ड अरूको र मेरो चाहिँ आफ्नो धेरै छैन होइन। मेरो आफ्नो एल्बम चाहिँ अब काउन्ट गऱ्यो भने पनि 30को 6-7वटा। अनि
आफ्नै प्रस्तुतिमा होइन?
आफ्नै प्रस्तुतिमा पहिलादेखि नै मैले एल्बम चाहिँ निकाल्न लागेको। मेरो पहिलो एल्बम नै हाम्रै जरो खन्नेहरूलाई साह्रै जो जुना सिटी दिजु र मैले संयुक्त एल्बम गरेको थियौँ, बसन्त दाईको र राजु गुरुङ दाईको लय शब्दमा। त्यसरी गर्दा त्यो गीतै चलेको थियो सुरुमा, हाम्रै जरो खन्नेहरूलाई किन आँसु देखाउँछ निर्माया मरे हुन्थ्यो भन्नेहरूलाई सागर दाईले लेख्नुभएको थियो यो गीत चाहिँ।
सागर बिरै।
सागर बिरेले राम्रो सङ्गीत गर्नुहुन्छ, सिरियस गीतमा त्यति बेला चलेको गीत थियो।
हजुर,
त्यति बेला त्यो एउटा भयो। त्यसपछि घरमा पराल पनि गुरु पिकमा भयो। त्यसपछि फुल फुलेर, त्यसपछि फुल फुलेर बल्ल सिङ्गल हो मेरो।
मिलेर गर्नुभयो। हजुर
त्यसपछि बनीमा फुल बसायो। त्यो गर्दा गर्दै मेरो गीत पछि डल्ली डल्ली यसै त डल्ली नाच्छु अलिअलि, अनि ताजा समाचार भइहाल्यो। अनि पछि 2-3 वटा 3-4 वटा गीत गरेँ, त्यो त पानी पनि भन्नु भएन दाइ, चल्दै चलेन, तर गर्न चाहिँ कन्टिन्यू गरिरहेको थिएँ मैले।
हजुर
अनि त्यसपछि अहिले चाहिँ लास्ट टाइम नि तिम्रो सम्झना भन्ने त्यो पनि 1 मिलियन अराउन्ड 12 त्यति मिलियन हुन लाग्छ।
हजुर
त्यति धेरै वाह वाह भएन। यो टिकटकमा चाहिँ राम्रो भएको थियो, टिकटकमा चाहिँ 1 लाखभन्दा धेरैले बनाउनु भएको थियो, टिकटकको जमाना आइसकेको थियो।
हजुर
त्यसपछि अहिले हो
हजुर, लगभग सयौँ गीतहरूमा जोडिनु भएको छ।
अरूको
मोडलिङको हिसाबले केही गीतहरू, थोरै गीतहरूमा मात्रै गर्नुभएको छैन अभिनय?
मोडलिङ त आफ्नोमा चाहिँ प्रायमा गरेछु, अनि अरूकोमा चाहिँ धेरै गरेको छैन।
हजुर, जुन तपाईँलाई सम्झना लामिछाने मगर भन्ने बित्तिकै घरमा पराल बारीमा बन्सो सँगसँगै फुल फुलेर पयालै भयो भनेर त्यसरी चिन्नुहुन्छ दर्शक श्रोताले होइन?
हजुर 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 हजुर,
त्यसमा त आफैले अभिनय गर्नुभएको छ दुवै गीतमा।
दुईवटामा त्यो। अनि पहिलाको गीतमा नि मैले नै गरेको थिएँ, गन्डेको तिर जिन्दगीमा तिम्रो साथ बाँकी छु मलाई के को पिर भन्ने, त्योमा नि सालेजोमा नि मै आफै नाचेको थिएँ।
हजुर
अनि तर ट्राई चाहिँ गर्थेँ पहिलेदेखि, गाउनुभन्दा नाच्न कसिन्थेँ कि म चाहिँ, त्यही भएर।
हजुर हजुर। अहिले पछिल्लो समयमा मन्तर मोहनीसम्म आइपुग्दा पनि यस गीतमा पनि आफैले गर्नुभएको छ, लगभग आफ्ना गीतहरूमा आफैले गरिरहनु भएको छ।
हजुर हजुर, आफै छु, आफै छु, हजुर आफै नै। हजुर, यो पनि एउटा संयोग भयो। कस्तो भन्दाखेरि फुल फुलेर पहेँलो गीत गर्ने बेला चाहिँ मैले गर्दिनँ भनेको थिएँ होइन। अनि त्यति बेला म गर्दिनँ भनेको होइन, तिमी गर न, किन अरू राख्ने, यो तिहारको बेलामा मोडल पनि पाउँदैन भनेर मलाई प्रकाश भट्ट दाइले त्यसरी पुस गर्नुभएको। रामी दाइले नि गर नि त सिस, समय हुन्छ गर नि त, के हुन्छ र, मोडललाई पैसा पनि दिनु परेन, पैसा अब यो आफै गर्दा नि भइहाल्यो, तिमीले पहिला पनि गरेछौ, क्यामेरा फेस गरेछौ।
एउटा संयोग होइन,
अनि म त्यति बेला बिरामी पनि थिएँ, अनि त्यति बेला मैले गर्नै सक्दिनँ जस्तो लागेर पेन किलर खाएर डान्स गरेको थिएँ मैले त्यति बेला।
फुल फुलेर पयालैमा।
फुल पनि म एकदमै बिरामी थिएँ, दुईवटा पेन किलर खाएर नाचेको म त्यति बेला चाहिँ एकदमै बिरामी थिएँ।
हजुर,
मलाई त्यो पेटको समस्या भएर नाच्नै मिल्थेन कि, अनि त्यो पेन किलरले एकछिन कम गर्थ्यो, त्यसरी खास सुटिङ गरेको। त्यो दुःख पनि सबै कुरा संयोग मिलेर त्यो गीत चाहिँ हिट भइदियो।
हिट भइदियो, अहिलेसम्म पनि त्यत्तिकै लोकप्रिय छ।
अहिलेसम्म पनि फुलफुले गायिका भनेर चिन्नुहुन्छ, कति गीत निकाल्यो अब नाम चाहिँ त्यसैकै छ।
हजुर, र अहिले र तपाईँ गीतहरू लगभग यो सहकार्य जमेको पनि रामजी खाँडसँग अझै बढी जमेको छैन, अभिनयको हिसाबले पनि गायनको हिसाबले पनि।
हजुर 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 हजुर
अहिले पछिल्लो समयमा जुन मन्तर मोहनीसम्म आइपुग्दाखेरि धेरै गीतहरू उहाँसँगै गर्नुभएको छ।
हजुर हजुर
सबै गीत सङ्गीतहरूले उत्तिकै चर्चा पाइरहनु होइन, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर हस्, thank you.
र तपाईँको पहिलो गीतदेखि अहिलेसम्मका केही गीतहरू हामी दुई तिनवटा गीतहरू एक एक टुक्का हामी यस बिचमा सुन्छौँ।
लाइभ कि लाइभ हामी?
हजुर, लाइभ सुन्छौँ, एक एक टुक्का।
ओके, कुन चाहिँ गाउँ दाइ मैले?
पहिलो गीत अब तपाईँको पहिलो गीतबाट सुरु गरौँ होइन, त्यसपछि घरमा पराल, फुल फुलेर पयालाई भयो र अनि मन्तर मोहनी।
पहिलो गीत चाहिँ मलाई त्यति याद छैन, घरमा परालबाट गाउँछु ल, घरमा परालबाट गाउँछु ल।
हस्, हुन्छ।
ओके, यो चाहिँ यसको शब्द सङ्गीत चाहिँ मिलन लामा दाजुले गर्नुभएको, अनि कल्पना श्रीपाल र म, बिरु लामा र मिलन लामा दाइले हामी संयुक्त गाएको। उहाँहरूलाई सम्झिँदै अनि मेरो सम्पूर्ण श्रोतालाई सम्झिँदै यो गीत गाउन चाहन्छु। हे कठै भएर सम्झिनु भो परदेशको ठाउँमा, कठै भएर सम्झिनु भो परदेशको ठाउँमा, ए धन्यवाद छ फर्किनु है जन्मिएको गाउँमा, घरमा पराल, ए घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, ए हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, हो हो के छ त नि सन्चो र बिसन्चो। यो चाहिँ सुरुमा गाएको गीत हो।
हजुर, जुन गीतले अत्यन्तै सफलता हासिल गर्यो।
एकदमै राम्रो भयो, अहिले पनि गाएर हिँड्छु, गाउँदा मजा लाग्छ दाइ, टिपिकल गीत।
हजुर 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 हजुर, यो गीतसँग जोडिनु हुने सम्पूर्णलाई हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर सम्मान छ। हजुर
त्यसपछि अत्यन्तै सफलता हासिल गरेको गीत फुल फुलेर पयालै भयो, यो गीत पनि हामी एक टुक्का सुनौँ होइन।
हजुर, त्यसपछि यो हजुर यो चाहिँ स्पेसली यो गीतमा चाहिँ सुजन लम्साल दाईको शब्द छ अनि रामी दाईको स्वर अभिनय, त्यसपछि लय पनि दाईकै आशिष म्युजिकबाट आएको थियो त्यति बेला, अलि यो छोटो दाईहरूलाई सम्झिँदै।
हजुर, लय पनि उहाँकै।
हे तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि गरायो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो, आधी जोबन मायालाई भयो। Thank you.
हजुर, धेरै धेरै धन्यवाद। अघि हामीले युट्युबमा हेर्दाखेरि पनि 89 लाखले हेरिसक्नु भएको रहेछ होइन, र अझै म्युजिक नेपालबाट युट्युबमा लन्च गर्नुभएको थियो होइन, र अन्यहरूमा पनि लगभग करोडको हिसाबले हेरिएको गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ।
हजुर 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 हजुर
र त्यसपछि अर्को एउटा गीत सुनाउनुहुन्छ, अहिले पछिल्लो गीत अब सुनाउनै पर्यो होइन, मन्तर मोहनी।
हजुर हजुर। बनैमा फुल बसाए पनि यो चाहिँ मलाई एकदम मनपर्ने स्टेजमा।
हजुर, बनाइमा फुल बसा यो गीत सुनौँ, त्यसपछि मन्तर मोहनी दुईटासम्म।
हजुर ओके हुन्छ। मगर्नी छोरीलाई सुहाउने पालपाली ढाकाको चोलीमा, सबैले भन्छन् भर हुन्न अल्लारे ठिटोको बोलीमा, बनैमा फुल बसायो, बनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो, ए मायाले नबोली नबोली फसायो, ए नबोली नबोली फसायो। Thank you.
हजुर, धेरै धेरै धन्यवाद छ। अत्यन्तै सफलता हासिल गरेको गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ। र अब अहिलेको पछिल्लो गीत एउटा सुनाउनुहोस्, मन्तर मोहनी, ताजा एकदमै होइन।
हजुर हस्, thank you. पछिल्लो गीत यो त ताजा छ, बिग्रिन्छ क्या। ओके, म ट्राई गर्छु। यो पनि रामी दाईसँगै सहकार्य थियो। दिनमा भन्दा सम्झना आउँछ रातिमा, हे त्यो आँखाको निशानाले हान्यो छातीमा। ओहो नि ओहो नि यति राम्रो मान्छे को हो नि, तिम्रो त बोलीमा मन्तर मोहने, तिम्रो त बोलीमा मन्तर मोहने, हाय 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 तिम्रो त बोलीमा मन्तर मोहने। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। तपाईँले गाउनुभएका सबै गीतहरू सुन्न पनि असमर्थ छौँ होइन, समय एकदमै छोटो छ, त्यसैले हामीले केही गीत मात्रै हामीले श्रोता अनि दर्शक समक्ष प्रस्तुत गऱ्यौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको गायन सँगसँगै मोडलिङ यात्रा पनि सँगै अगाडि बढिरहेको छ। समग्रमा गायन यात्रा र मोडलिङ यात्रा कस्तो भइरहेको छ त अहिलेसम्म आइपुग्दा?
गायन यात्रा चाहिँ मैले गर्नै पर्छ भनेर गर्ने हो होइन। अब अझै पनि म गीत गाउने बेला चाहिँ मैले गीत बाहेक अरू पेसा रोजेँ भने चाहिँ अब मलाई गाह्रो हुन्छ, अब म गर्नै पर्छ र अब भन्ने हुन्थ्यो पहिला पहिला चाहिँ। अहिले चाहिँ एउटा कलाकार भइसकेपछि मलाई कति ठाउँमा कोही संस्थाबाट कोही देश विदेशबाट एउटा यो कलाकार हो भनेर एउटा क्षेत्रको प्रतिनिधित्व गरेर हिँड्न पाएको छु। त्यसैले पनि अहिले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। र यो मोडलिङ क्षेत्र चाहिँ मेरो रहरको पेसा हो। त्यो रहर त जति बेला रहर लाग्छ त्यति बेला इच्छा रहर हो, गरिहाल्ने हो।
हजुर, इच्छा लाग्यो भने
त्यो कोही कसैले रोक्दैन रोक्दैन, नगर भनेर पनि रोकिँदैन। अनि आफूलाई मन लागेपछि if music video खेल्नै पाएन भने पनि अहिले त आफ्नो गीतहरू छ, सुई सुई गीत गाउँदै नाच्दै राख्दा पनि हुन्छ, रहर पुरा हुन्छ।
हजुर, मेन चाहिँ गायन।
अहिले चाहिँ गायन हो।
हजुर, गायन प्रस्तुत गर्नको लागि विदेशका धेरै ठाउँहरूमा पनि पुगिसक्नु भएको छ, नेपालका त लगभग अधिकांश सबै जिल्लामा पुगिसक्नु भएको छ होइन?
हजुर, पूर्वमा चाहिँ हाम्रो गीतहरू खासै सुन्नुहुन्न होइन। अब पूर्वेली गीतहरू त्यहाँमा चाहिँ अलिक कम गएको छ, अनि धेरै पश्चिममा चाहिँ र त्यहाँ पनि अलिक कम गएको छ। तर बिचको यो पश्चिमाञ्चल मध्यमाञ्चलतिर मध्य अञ्चलतिर र यो अब लुम्बिनी धौलागिरी अञ्चलतिर त अब नगएको, रिपिट त कतिचोटि गाविस वार्ड नम्बरमा अब जिल्लामा त्यो अहिले त वडा वडा पुगिसकेको छ।
ठाउँ छैन। हजुर हजुर, वडा वडासम्ममा पुगिसक्नु भएको छ। हजुर, नेपाली गीत सङ्गीतमा छाइरहनु भएको छ र सबै नेपालका अधिकांश जिल्लाहरूमा पनि पुगिसक्नु भएको छ। लगभग देशका विभिन्न ठाउँ सँगसँगै विदेशका कुन कुन ठाउँमा पुग्नु भइसक्यो?
विदेशमा पनि अब युएस चाहिँ गएको छैन अहिलेसम्म त्यस्तो, अमेरिका र क्यानाडा बाहेक।
अमेरिका बाहेक
अनि कतार पनि गएको थिएन म, यसपालि म कतार जाँदैछु। म कतारमा लगभग ट्रान्जिट मात्रै 20 चोटि गरेँ होला, तर पर्फर्म गर्न चाहिँ गएको थिएन। यसपालि म यो जनवरीको 17मा चाहिँ कतार मगर सङ्घले आयोजना गरेको कार्यक्रममा चाहिँ म पहिलोचोटि जाँदैछु र पहिलोचोटि जस मगरको संस्थाले गरेको प्रोग्राममा पनि यसरी एटेन्ड हुँदैछु, खुसी लाग्छ।
कतारमा।
कतारमा, कतार त्यति नजिक हो जस्तै अब दुबईमा 6-7 चोटि गइसक्यो म, अब कोरियामा 6-7 चोटि भइसक्यो, जापानमा त 9-10 चोटि भइसक्यो सङ्ख्यात्मक हिसाबले पनि।
हजुर
तर त्यो कतारमा चाहिँ पाइ परेको थिएन कि। अब अन्त पनि अब ओमन पनि म पोहोर गएको, अहिले जाँदैछु लगत्तै।
हजुर,
अब त्यो एकचोटि गएको ठाउँमा रिपिट भइहाल्थेँ म होइन, तर त्यहाँ चाहिँ खोइ के मिलेको थिएन, मलाई चाहिँ जान मन थियो। अनि म ट्रान्जिट पनि धेरैचोटि भएको थिएँ कतारमा, तर कतारको एयरपोर्टदेखि बाहिर जान पाएको थिएन। यसपालि चाहिँ मौका मिलेको छ, जाँदैछु लगत्तै।
अहिले जाँदै हुनुहुन्छ, हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर, हस्, धन्यवाद दाइ। हजुर
र भनेपछि मेला महोत्सवहरू लगभग पुगिसक्नु भएको छ र विदेशमा क्यानाडा अनि अमेरिका बाहेक कतारमा जानुभएको थिएन, कतार पनि अब जाँदै हुनुहुन्छ।
हजुर, जाँदैछु। अस्ट्रेलिया नि अब 3-4 4-5 चोटि भइसक्यो होइन। अब अलिक ठुलो देश नै पर्छ जापान, अब कतार, ए दुबई, त्यसपछि मलेसिया धेरैचोटि भइसक्यो। जे एकचोटि गएको ठाउँमा चाहिँ रिपिट रिपिट हङकङदेखि लिएर अब युकेमा 3-4 चोटि भइसक्यो। अब सबै सबै देशमा गइसक्यो। अब त्यहाँ चाहिँ अब खै भाउ मेरो गीत सुन्नु भएन कि, भाउ मलाई के चिन्नु भएन कि, अथवा हाम्रो कम्युनिकेसन के भयो, अब हो छिट्टै जान पाइयोस्।
हजुर हजुर, नेपालका मेला महोत्सवहरूमा जाँदा र विदेशमा जाँदाखेरिको यो जुन हुन्छ नि अन्तर, हुन त विदेश भनेको विदेशै भइहाल्यो, तर पनि आफ्नो मनबाट भन्न पर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ विदेशमा गएर आफ्नो प्रस्तुतिहरू राखिरहँदाखेरि?
हजुर हजुर, अब गीत त खास उही नै हुन्छ होइन। अब हामीले नेपालमा गाउने गीत र विदेशी गाउने गीतहरू प्रायः एउटै आफ्नै गीतहरू हुन्छ। र अब जातीय प्रोग्राममा जाने बेलामा चाहिँ अब तमुदीको प्रोग्राममा गयो भने धेरै सालेजो गाइन्छ, अब आफ्नै गीतहरू गाइन्छ, मगरकोमा गयो भने कौडा अनि आफ्नै टिपिकल गीतहरू गाइन्छ। नेपालमा फेरि ठाउँ हेरिकन पश्चिममा चाहिँ प्रायः डिजे गीतहरू, डान्सिङ गीतहरू चल्छ, अनि बिचमा चाहिँ झ्याउरे गीतहरू चल्छ। त्यो भेगिए किसिमले गीत गाउनु पर्ने हुन्छ। र धेरै माया चाहिँ अब नेपालमा नि गर्नुहुन्छ होइन। नेपालमा त फेरि हामीले पनि समय दिन नपाएको होला, तर हामी विदेशमा जाने बेलामा 3-4 दिनकै, 4-5 दिनकै अथवा धेरै टुरमा जाने बेला ढुक्कै उहाँहरूकै सबै फ्यामिली जस्तै एज अ आयोजक भए पनि त्यसरी गइन्छ।
हजुर
उहाँहरूले दिएको माया समय होइन, यस्तो विदेशको समय यति गाह्रो हुन्छ, साना साना समयहरू साना साना कुराहरू पनि हामीलाई अभाव पार्नुहुन्न कि खाना प्रोग्राम बाहेक अरू कुराहरू पनि बस्न, खाना, घुम्न, सपिङदेखि लिएर सबै गरिदिनुहुन्छ। र अझै धेरै माया पाएको कि जस्तो फिल चाहिँ हुन्छ, तर नेपालमा नि माया नगर्ने चाहिँ होइन।
हजुर।
हजुर,
अनि परिवार कतिको खुसी हुनुहुन्छ?
मेरो फ्यामिली चाहिँ, मेरो परिवार त एकदम खुसी हुनुहुन्छ।
हजुर
अहिलेसम्म त्यस्तो नजाऊ नगर भन्ने त्यस्तो कुरा पनि गर्नुहुन्न, सपोर्ट गर्नुहुन्छ। अनि परिवारले सपोर्ट गर्ने भएरै मलाई काम गर्न चाहिँ ढुक्क भएर गर्न मिल्छ।
हजुर। जन्म घरको परिवार र अहिले कर्म घरको परिवार सबै खुसी हुनुहुन्छ?
दुईवटै खुसी हुनुहुन्छ जस्तो लाग्छ, मैले खुसी बनाएको छु जस्तो लाग्छ। अब त्यही नै हो, खुसी हुनुहुन्छ।
जे होस् खुसी हुनुहुन्छ, कर्म घरतिर पनि सबै खुसी हुनुहुन्छ होइन?
गीतहरू चल्यो भने चाहिँ, गीत आयो भने चाहिँ मेरो आमाले, बुहारीले, भाइ बहिनीले यति सपोर्ट गर्नुहुन्छ। एकजनाले नै कति टिकटक बनाएर हुन्छ कि गीत उता फेसबुकमा सेयर गरेर हुन्छ कि युट्युबमा हेरेर हुन्छ कि आएर त्यसरी सपोर्ट गर्नुहुन्छ। अनि माइततिर पनि हाम्रो त्यति म्युजिक फ्यामिली होइन, म्युजिकल फ्यामिली चाहिँ होइन, तर पनि अब जे सपोर्ट गर्नुहुन्छ उहाँहरूले, नगर चाहिँ कहिले भन्नुहुन्न।
हजुर। अब सम्झना लामिछाने मगर भन्ने बित्तिकै धेरैले मेला महोत्सवहरूमा पनि स्टेज क्विन पनि भन्नुहुन्छ, नाम दिनुहुन्छ होइन? र जुन तरिकाले तपाईँको आफ्नो नाम पनि छ र गीत सङ्गीतको हिसाबले पनि अत्यन्तै धेरै हेरिएको गीत सङ्गीतहरू पनि छन्, चर्चा परिचर्चा पनि छ, लामो समय पनि बिताइसक्नु भएको छ नेपाली लोकगीत सङ्गीतको फाँटमा। आर्थिक पाटोबाट कतिको सन्तुष्टि हुनुहुन्छ त?
आर्थिक पनि राम्रै हो दाइ। जस्तै अब हाम्रो सरकारी जागिरको जस्तो पेन्सन चाहिँ हुँदैन, जति बेला अब पायो त्यति बेलै कमाउने हो। जस्तै अब बर्खामा चाहिँ अलिक कम हुन्छ। अनि अब योभन्दा अरू खासै पेसाहरू नि मैले खास अँगाल्न खोजेको हो, तर त्यति सक्सेस भएन। अनि मैले मेरो आफ्नो म्युजिकमा इन्कम पनि राम्रै हुने हो। अब खाना बस्नेदेखि लिएर सबै कुरा अब काठमाडौँमा बस्न महँगै छ। अब अनि फ्यामिली पनि सपोर्टिङ नै हुनुहुन्छ। अब सानो घर पनि बन्दैछ हाम्रो, कम्प्लिट चाहिँ भएको छैन, बनाउँदैछ, कलरसम्म पुग्यो अब।
हजुर। घर बनाउँदै हुनुहुन्छ, फिनिसिङ भएको छैन, काठमाडौँमै घर बनाउन सफल हुनुभएको छ,
हजुर, अब जे होस् अब काठमाडौँमा चाहिँ अब पहिला माइती घरमा बस्थेँ, अहिले माइती घरमा चाहिँ बस्नु पर्दैन, जे होस् आफ्नै घरमा त्यो घाम पानी छेक्नेको लागि चाहिँ एउटा चाहिँ अब त्यो व्यवस्था चाहिँ अलमोस्ट अब हुन भइसकेछ।
पुरा हुन हुन लागिसकेको छ।
अब त्यो पनि अब त्यो यो क्षेत्रीबाट फ्यामिली सपोर्ट क्षेत्रीबाट भएको, त्यही भएर राम्रै हुन्छ।
हजुर।
अब कमाएको जति उडायो भने त कुनै क्षेत्रमा नि हुँदैन, तर अलिक सेभिङ चाहिँ गर्नुपर्छ। हाम्रो चाहिँ अलिक कस्तो भन्दाखेरि अलिकति हामी अझै पब्लिक फिगर भएको कारणले गर्दा अलिकति हाम्रो सपिङहरू चाहिँ अलि हुन्छ, अब हेभी नै हुन्छ।
अलि हेभी नै हुन्छ, देखाउन पनि पर्यो होइन?
अनि बरु खाना चाहिँ बरु त्यति धेरै खर्च हुँदैन होइन, बरु हामी कन्ट्रोलै गर्छौँ खाना।
हजुर
लाइक अब फ्याटहरू धेरै धेरै खायो भने चाहिँ अब बडी बिग्रिन्छ, अनि एक्सर्साइजहरू गर्छौँ, त्यसरी ध्यान दिन्छौँ। तर त्यो पनि अहिले मैले कन्ट्रोल गरिरहेको छु। अब एउटा मगर ड्रेस लगायो भने चाहिँ 4-5 ठाउँ 10 ठाउँको प्रोग्राम लगाए पनि केही पनि हुँदैन, तर अरू कपडाहरू फेरि अलि फेरि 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 लाउनु पर्ने हुन्छ।
हजुर
र म चाहिँ अलिक त्यो फेसनमा चाहिँ पहिलेदेखि सोखिन भएर अब त्यो एक्स्ट्रा खर्च भएको होला, त्यो चाहिँ लाग्छ।
हजुर हजुर। जस त्यसलाई मेन्टेन गरिरहनु भएको छ, आर्थिक पाटोबाट पनि जस सन्तुष्टि हुनुहुन्छ।
ठिकै छ, हजुर, राम्रो छ, सन्तुष्टि छ। यतिको भगवान्ले यति दिनुभएको छ, यतिको कन्टिन्यू दिए हुन्छ जस्तो लाग्छ।
हजुर। अनि तपाईँको आफ्नै युट्युब च्यानल छ सम्झना लामिछाने मगर।
हजुर
यति बेला सुन्नुहुने हेर्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई पनि हामी जानकारी गराउन चाहन्छौँ, जसले सम्झना लामिछाने मगर युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नको लागि अनुरोध गर्न चाहन्छौँ हामी कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट।
हजुर, मेरो पनि एकदम अनुरोध छ। हजुर, अनि मेरो चाहिँ अहिले चाहिँ युट्युब पनि छ, अनि अहिले चाहिँ अडियो प्लेटफर्म एम्युज भन्छ होइन, तपाईँले अडियो मात्रै सुन्न चाहनुहुन्छ भने पनि सम्झना लामिछाने मगर त्यहाँबाट भिडियो हेर्दै सुन्न फुर्सद छैन भने चाहिँ त्यो सुनेर पनि बस्न सकिन्छ। अनि टिकटक पनि छ सम्झना लामिछाने मगर।
हजुर।
मेरो फेरि फ्यानहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ भनेर टिकटक पनि सेम नाम, इन्स्टा पनि सेम, फेसबुक पनि सेम, अनि युट्युब पनि सेम, त्यसरी गराएको छु।
सबै सम्झना लामिछाने मगर।
कन्फ्युज मगर कन्फ्युज नहोस् भनेर अनि त्यस्तो गराएको छु। तपाईँले त्योभन्दा अरू आइडीमा म्यासेज गर्नुभयो भने चाहिँ अलिक फेक हुनसक्छ। अनि त्यो आइडीहरूमा चाहिँ जता कतै जता जता यस्तो हुन्छ कि अहिलेको फ्यानहरू कस्तो हुन्छ भन्दाखेरि कहिले युट्युब मात्रै हेर्ने, कहिले टिकटक मात्रै धेरै हेर्ने, कहिले चाहिँ म त फेसबुक मात्रै चलाउँछु भन्ने, कोही चाहिँ इन्स्टामा रमाउने, त्यस्तो त्यस्तो टाइपको फ्यानहरू हुनुहुन्छ।
हजुर। आफ्नो रोजाइ होइन?
रोजाइ छ अहिले चाहिँ अप्सनै अप्सन छ के, त्यही भएर जसले मलाई जता खोज्न चाहनुहुन्छ उतै भेट्नुहुन्छ।
हजुर नाम सम्झना लामिछाने मगर हानेपछि।
नाम सेम नै हो, कन्फ्युज हुनै पर्दैन। हजुर,
हजुर, पक्कै पनि। अनि हामीले अघि पनि हेरेका थियौँ युट्युब च्यानल 1,54,000 सब्सक्राइब्स भइसकेको छ होइन?
त्यस्तै भएको छ होला।
हजुर, यसको इन्कम कतिको भइरहेको छ त जुन तरिकाले?
इन्कम चाहिँ म चाहिँ गीत गरेर युट्युबमा राखेर अब लगानी उठ्यो चाहिँ भन्दिनँ म, खासै त्यस्तो छैन। मैले यो जस्तै गीत चल्यो भने चाहिँ स्टेजहरूमाबाट नै कभर गर्ने हो र अहिले चाहिँ अडियो प्लेटफर्मबाट चाहिँ एटलिस्ट अडियोको चाहिँ लगानी लगभग चाहिँ उठ्दो रहेछ।
हजुर हजुर, भनेपछि जुन किसिमको लगानी हुन्छ
त्यो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। जस्तै हुन्छ त्यो किसिमको टिकटकमा गीत चल्यो भने चाहिँ अडियो प्लेटफर्मबाट चाहिँ जस्तै रिलबाट पनि तानिदिँदो रहेछ, पेजबाट पनि कपिराइट सबै हानिदिएर चाहिँ अडियो म्युजिक एम्युजबाट चाहिँ
सबैतिरबाट मिलाएर। हजुर हजुर,
लगभग अडियोको लगानी चाहिँ उठ्दो रहेछ चल्यो।
जुन किसिमको लगानी हुन्छ।
तर सुपर डुपर हिट भयो भने त धेरै पनि आउँछ भन्ने सुनेको छु, त्यो धेरै हिटमध्ये म परिनँ, त्यसैले मेरो नर्मली अनुभव जे छ त्यही सुनाएको है मैले।
हजुर हजुर हजुर
फेरि कतिसँग फेरि सम्झेको नमिल्न सक्छ।
हजुर हजुर, भनेपछि जे होस् केही मात्रामा इन्कम भइरहेको छ युट्युब च्यानलबाट पनि, विभिन्न सामाजिक सञ्जालबाट होइन?
राम्रै हुन्छ हजुर, युट्युब च्यानलबाट पनि त्यही। हजुर हजुर
हजुर, अब युट्युब च्यानल सँगसँगै तपाईँ संस्थागत हिसाबले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी सहकोषाध्यक्ष हुनुहुन्छ, कस्तो भइरहेको छ संस्थागत यात्रा?
हजुर। संस्थागत पनि एकदमै अब एकदमै रमाइलो भइरहेको छ। मैले भने जत्तिकै अब हाम्रो अध्यक्षज्यू रिता थापा दिजु हुनुहुन्छ, उहाँ एकदमै महिला अध्यक्ष फर्स्ट टाइम हो। अब धेरै दाजुहरू हुनुहुन्थ्यो, उहाँ पनि एउटा आमा जस्तै हामीले संस्थामा पाएका छौँ।
अत्यन्तै सक्रिय हुनुहुन्छ होइन?
सक्रिय हुनुहुन्छ, स्ट्रेट फरवर्ड हुनुहुन्छ। उहाँहरूले चाहिँ उहाँसँग चाहिँ काम गर्न चाहिँ मजा नै लाग्छ, डर पनि लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर
अनि उहाँलाई सम्झिन चाहन्छु र उहाँका सम्पूर्ण अहिले जुन लोकदोहोरी प्रतिष्ठानमा जो जो हुनुहुन्छ अब त उहाँहरूलाई सम्मान गर्दै एउटा लोकदोहोरी प्रतिष्ठान चाहिँ एउटा मैले मेरो क्षेत्रमा नि एउटा घर पाएको छु होइन। मलाई कहिलेकाहीँ एक्लै भएको बेलामा चाहिँ त्यहाँ गएर बस्न, दुःख वेदना पोख्नको लागि र एक्लो फिल चाहिँ भएको छैन। संस्थागत हिसाबले पनि एकदम राम्रो छ, तर त्यही हो, कहिलेकाहीँ चाहिँ रमाइलो हुन्छ, कहिलेकाहीँ दुःख पनि हुन्छ, तर त्यहाँ गएपछि सबै भुलिन्छ।
हजुर, अब सम्झना लामिछाने मगर जुन तरिकाले गीत सङ्गीतमा पनि एउटा सफल नामको रूपमा परिचित छ होइन, यो हुनुमा अहिलेसम्म जुन किसिमको लागिरहनु भएको छ नेपाली गीत सङ्गीतमा, मुख्य प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ?
हजुर हजुर। सुरुमा त मेरो बाबा आमा नै हो, त्यसपछि मेरो बिहे गरेको फ्यामिली पनि हो। उहाँहरूले यदि बिहे गरेर भइसकेपछि छोराछोरी भइसकेपछि नगर भने भए नि हुन्थ्यो, एटलिस्ट भने भए नि मैले छोड्थिनँ होला, तर उहाँहरूले त्यस्तो कहिले भन्नु भएन। र अनि त्यसको कन्टिन्यू मेन प्रेरणाको स्रोत पछिल्लो क्रममा चाहिँ म आफै नै हो। मैले गीत चल्दा पनि नचल्दा पनि, लकडाउन आएर त्यत्तिकै सेलाएर बस्दा पनि आफूले आफूलाई पुस गर्ने, कन्टिन्यू गर्ने त्यसो गरिरहेको छु। अहिले पछिल्लो क्रममा चाहिँ म आफू नै हो र जसले मलाई विश्वास गरेर गीत दिनुभयो, रामजी दाई, मिलन दाई, पशुपति दाई होइन, उहाँहरूको पनि ठुलो हात छ। किनभने उहाँहरूले राम्रो गीत नदिएको भए अनि सम्पूर्ण मिडिया पनि हो। अनि मिडिया जस्तै अब अहिले अब नेपाली रेडियो होइन, त्यसपछि हाम्रो यस्तै लोक सिर्जनाहरू पहिला पहिला त अझै अहिलेभन्दा पहिला पहिला रेडियोमा एकचोटि मात्रै गएर हेलो भन्न पाएँ, बोल्न पाएँ अनि कस्तो हुन्थ्यो।
हजुर
त्यो बेलामा नि मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो कि त्यो बेलाको रेडियो न्युज पेपरहरूले अनि अहिले जुन सपोर्ट गर्नुभएको छ यस समग्रमा सबैले हो, तर मेन त अब अहिले कन्टिन्यू लाग्नुपर्छ भनेर मेरो मनले भनिरहेको छ नि, म पनि हो जस्तो लाग्छ आफैमा।
हजुर, आफैमा सबैभन्दा आफ्नो मन छ भने।
हजुर हो, मैले अल्छी गरेँ भने चाहिँ हाम्रो पेसामा टिक्न सकिँदैन कि। मेरो उमेरका साथीहरू कतिजनाले अब मसँगै स्ट्रगल गरेर साथीहरू बल्ल कोही हिट हुनुभएको छैन। म अहिले एक दशक अघिदेखि नै गीत आइरहेको, अहिले हिट नभए तापनि म कन्टिन्यू त छु नि, गीत चलोस् नचलोस् तर म आफूले चाहिँ आफ्नो तर्फबाट चाहिँ कन्टिन्यू गरिरहेको छु।
हजुर हजुर, जुन तरिकाले लागिरहनु भएको छ, सबैको माया प्राप्त गरेर पनि अगाडि बढिरहनु भएको छ होइन, र सँगसँगै अब तपाईँ यस क्षेत्रमा लागिसकेपछि बिर्सनै नसक्ने त्यस्तो सुखको क्षण अनि दुःखको क्षण कार्यक्रम लोक सिर्जनामा सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ?
ओहो हो हजुर। दुःख त धेरै नै थियो पहिला पहिला होइन, सुरु सुरुमा चाहिँ, र त्यो दुःख त सबैको लाइफमा हुन्छ। अब दुःख चाहिँ के सेयर गर्ने यति छोटो समयमा पनि नहुन सक्छ होइन।
हजुर हजुर,
दुःख खासै त्यस्तो छैन, स्ट्रगल हो, त्यो दुःखलाई अनुभवको रूपमा लिन्छु म होइन। सुख पनि पहिलोचोटि चाहिँ मेरो त्यो गीतहरू चल्ने बेला चाहिँ म बाहिर थिएँ, त्यति बेला म मेरो फुल फुलेर पहेँलो चल्ने बेलामा चाहिँ म युकेमा थिएँ। म गीत नचल्दा पनि मान्छे चाहिँ युके पुगिसकेको थिएँ म, अनि कार्यक्रमको लागि गएको थिएँ म।
कार्यक्रमकै लागि जानुभएको थियो।
अनि त्यसरी युके हङकङहरू सबै मेरो कार्यक्रममा स्केड्युलहरू प्याक भइसकेको थियो। अनि त्यति बेला चाहिँ जे होस् बाहिरबाट धेरै अफर आउनु लागेपछि एउटा आर्थिक पाटो पनि स्ट्रङ हुँदो रहेछ होइन। अनि त्यस्तो त्यस्तो कुराहरूले चाहिँ प्रायः खुसी नै तुल्याउँछ। नेपालमा पनि अब राम्रै हुन्छ होइन, तर कम्पेयर बाई उयो गर्दाखेरि चाहिँ विदेशमा गयो भने चाहिँ अझै स्ट्रङ पार्ट चाहिँ त्यसरी हुन्छ। त्यो कुराहरूले अहिले पछिल्लो समयमा चाहिँ खुसी दिन्छ। र मेन चाहिँ फुल फुलेर पहेँलो गीत चल्दाखेरि चाहिँ म एकदम खुसी थिएँ, किनभने अब पहिला गीतहरू ग्रुपिङमा थियो, पछि चाहिँ फुल फुलेर पहेँलो त मेरो सिङ्गल आवाजमा म डान्सिङ गरेको होइन।
सबैभन्दा खुसी।
अनि कस्तो छ के छ टेक लिने बेला नि रामी दाइले ल सिस जसरी गाने गाऊ है भनेर अनि डराउँछ भनेर टेक लिने बेला नि अरूलाई लगाइदिएर त्यसरी गाएको, आफ्नै स्टाइलले गाएको कि। त्यसपछि मेरो आफ्नो स्टाइल, भोकलको स्टाइल के हो, म कसरी गाउँछु भन्ने त्यहाँ देखियो होइन। त्यो गीत चल्दा चाहिँ म खुसी थिएँ, त्यो गीत चल्दा खुसी थिएँ।
हजुर, जुन हजुर
पछि चाहिँ मेरो छोरा जन्मिँदा चाहिँ एकदमै दुःख र सुखको क्षण चाहिँ त्यो भयो।
सँगसँगै भयो,
अहिले म अहिले अरू केही नभए पनि म छोरा भएपछि संसार बिर्सिन्छ।
एउटा आमा
आमा जिन्दगीमा एउटा आमा हुनुपर्छ, आमाको रेस्पेक्ट गरिन्छ, दिदीबहिनीको रेस्पेक्ट गरिन्छ, सासूलाई सम्मान गरिन्छ। अनि त्यो अनुभव चाहिँ मेरो छोराले दियो। अनि त्यति बेला दुःख पनि थियो मेरो, त्यो म्युजिकल पार्ट बाहेक त्यो फ्यामिली पार्ट हो, तर पनि म आफू जोडिएको भएको कारणले गर्दा मैले यहाँ सेयर गरेँ।
सबै बिर्सेर। हजुर हजुर, पक्कै पनि एउटा छोरी मान्छेलाई, महिलालाई सबैभन्दा ठुलो इच्छा भनेको आमा बन्ने हुन्छ भन्नुहुन्छ होइन धेरैले।
हजुर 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 भयो।
त्यसैले त्यो इच्छा पनि पुरा पनि भयो, त्यो सँगसँगै सुखको महसुस पनि गर्नुभयो।
बाबुसँग भेटेपछि जहिले सुख हुन्छ कि, उसँग झगडा गर्दा नि सुख हुन्छ, ऊ हाँस्दा पनि सुख हुन्छ, उसलाई दुःख पऱ्यो भने चाहिँ एकदम एकदम दुःख हुने रहेछ। आमा भइसकेपछि त्यस्तो फिल चाहिँ हुन्छ, सम्पूर्ण आमाहरूलाई त्यस्तो हुन्छ होला, मलाई पनि त्यस्तो हुन्छ।
हजुर हजुर, सबै आमालाई सम्मान गर्दै यसरी सम्झिनुभयो।
हजुर हजुर हजुर
र जुन अब फुल फुलेर पहेँलै भयोबाट अत्यन्तै तपाईँको जुन किसिमको नाम थियो होइन, त्यो फुल फुलेर पहेँलाई आइसकेपछि धनी चर्चा बढ्यो होइन।
हजुर हजुर
सम्झना लामिछाने मगरलाई एउटा स्थापित कलाकारको रूपमा, गायिकाको रूपमा परिचित गरायो र करिब 10 वर्ष अगाडि थियो त्यो गीत र अहिलेसम्म आइपुग्दा धेरै फरक भएका छन् होइन।
हजुर हजुर गीतहरू
गीत सङ्गीतमा पनि उतार चढावहरू भएका छन्। कतिको फरक पाउनु भएको छ तपाईँले, महसुस कस्तो गर्नुभएको छ?
फरक त अब खास समयअनुसार
त्यति बेलाको सजिलो कि अहिलेको सजिलो अथवा गाह्रो?
सजिलो त अहिले होला जस्तो लाग्छ, किनभने पहिला पहिला एउटा गीत गर्न नि कति गाह्रो हुन्थ्यो होइन। अहिले चाहिँ अब कसैलाई गीत गाउन मन लाग्यो भने टिकटकमा आएर गाइदिएपछि राम्रो स्वर भएपछि सिधै स्टुडियोमा आएर गाउन पाइयो कि।
हजुर
अब राम्रो नाच्ने मान्छे छ भने आफ्नो प्रतिभा कहीँ देखाउन पाएन भने चाहिँ आएर एउटा रिल बनाएर नाचिदिए पनि मान्छेले वाच गर्छ, मान्छेले छिटो लिन्छ कि। हाम्रो पालामा चाहिँ अलिक गाह्रो थियो, तर त्यो गाह्रोमा पनि रमाइलो थियो।
हजुर,
सजिलो चाहिँ अहिले हो, सजिलो चाहिँ अहिले हो।
अहिले धेरै सजिलो छ।
तर अब मान्छेहरूले यसलाई फेरि
कला प्रतिभा छ भने तुरुन्तै।
सजिलो चाहिँ अहिले रातारात हिट हुन सकिन्छ।
हजुर हजुर
अहिले त हिट हो र भाइरल रे, अहिले भाइरल छैन, भाइरल भन्छ कि। अब हामीले यत्रो वर्ष स्ट्रगल गऱ्यौँ तर चिन्ने भनेको भाइरल हो कि। अहिले त टिकटक लाइभमा बस्नेलाई धेरै चिन्छ। अहिले हामीले गीत गाएर एल्बम निकालेर मोडलिङ गर्ने भन्दा टिकटकको लाइभमा बस्ने, अहिले न्युज नै हेर्नु न कति टिकटक लाइभकै मात्रै आउँछ।
हजुर
अब नाम त किन लिनु पऱ्यो, तपाईँहरूले सबैले टिकटक हेर्नुहुन्छ थाहा छैन।
हजुर हजुर।
त्यस्तो भयो कि जमाना। यसलाई चाहिँ राम्रोसँग युटिलाइज गर्न सक्यो भने चाहिँ अहिले चाहिँ सजिलो हो।
अब इच्छा के छ अब नेपाली गीत सङ्गीतमा रहेर यो गर्नु छ है भन्ने किसिमको त्यस्तो केही छ?
इच्छा चाहिँ त्यस्तो खासै ठुलो प्लानिङ चाहिँ छैन। एउटा गीत चाहिँ अब एकदम राम्रो अझै चले हुन्थ्यो भन्ने चाहिँ चाहना छ। जसले मलाई बिर्सिनु भएको छ उहाँहरूको मनसम्म फेरि रिपिट बस्नु पाए हुन्थ्यो र कसले कसले मलाई चिन्नु भएको छैन उहाँहरूको सामु पनि सम्झना लामिछाने मगर गायिका हो भनेर अझै चिनाउन मन छ। तर त्यस्तो सुपर डुपर हिट भन्दा पनि नर्मली लोकप्रियताको हिसाबले चाहिँ चिनिन मन छ एउटा चाहिँ आफ्नो क्षेत्रीय भएको कारणले गर्दा।
हजुर, अब केही छुटेका कुराहरू भन्नै पर्ने कुराहरू होइन, केही छुटेका छन् भने?
हजुर, समग्रमा अब म चाहिँ अब पहिलादेखि नै अब यो रेडियो नेपाली रेडियो नेटवर्कमा आउन मन थियो, तर धेरै पहिलादेखि भइरहेको, कहिले के हुने कहिले के हुने त्यस्तो हुन्थ्यो।
धेरै पहिलादेखि नै कुराकानी भइरहेको थियो होइन, आउने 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 भन्दा हुँदै कहिले के हुन्थ्यो, कहिले कहाँ कार्यक्रममा पुग्नुहुन्थ्यो।
अनि आउन पनि धेरैचोटि मन हुँदा हुँदै आउनु पाएको थिएन। मेरो आफ्नो मनका कुराहरू मैले धेरै भएको थियो, इन्टरभ्यूहरू नदिएको ग्याप नै भएको थियो कि यसरी रेडियो टेलिभिजनमा यसरी इन्टरभ्यू नदिएको धेरै भएको थियो। अनि यसरी मनका कुराहरू राख्न पाएँ। अनि मेरो पहिला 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 इन्टरभ्यू दिनको लागि कस्तो एक्साइटेड हुन्थेँ, त्यस्तै भएर आएँ। तर अलिकति बाटो बिग्रेको कता कतै जिगज्याग नै भयो, जे होस् आउन पाएँ।
हजुर, अहिले गाह्रो गाह्रो भयो आउने क्रममा होइन।
हजुर, दाइलाई भेट्न मन थियो, राजकुमार दाइले मलाई एकदम माया गर्नुहुन्छ, मलाई याद छ पहिलादेखि नै मैले चिनेको हो, मलाई एकदम श्रीकृष्ण छेत्री दाई, जे होस् उहाँको दिदीबहिनी हुनुहुन्न, दुई भाइ छोरा हुनुहुन्छ।
हजुर
मलाई बहिनी मान्नुहुन्छ दाइले, मलाई उहाँको नाताले गर्दा पनि मैले तपाईँलाई दाइ नै मानेको होइन।
हजुर हजुर,
उहाँलाई पनि एकदम सम्झिन चाहन्छु। पहिलोचोटि स्टेज चढेको म दाइकै गाउँमा हो, फेरि त्यो सँगै त्यति बेला मलाई गीत पनि गाउन आउँथेन, मेरो स्वर पनि त्यस्तो भएको थियो।
हामी सँगै थियौँ।
अनि त्यस्तो बेला नि मलाई सुरुमा लिएर जानुभएको थियो श्रीकृष्ण दाई लगायत सबैलाई सम्झिन चाहन्छु। राजकुमार दाईलाई धेरै धेरै धन्यवाद छ यो अवसर दिनुभयो। र हाम्रो प्राविधिक माधवजी, रिताजी, अभिषेकजी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो रेडियो सुनेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नबिर्सनु होला, खोज्दै आउनु होला, म पनि तपाईँलाई खोज्दै खोज्दै आउनेछु।
हजुर, पक्कै पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको अगाडि हामीले पल पल अनियन हेयर ओइल हामीले राखेका छौँ होइन।
हजुर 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 हजुर
कार्यक्रममा आउनुहुने कलाकारलाई, अतिथिलाई गिफ्ट ह्याम्परको रूपमा उपलब्ध गराइदिएको छ पल पल अनियन हेयर ओइलले।
हजुर। पल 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 होइन।
तपाईँको अगाडि छ, ग्रहण गर्नुहोला।
हजुर, यो चाहिँ विज्ञापनको लागि राख्नुभएको कि मेरो लागि?
तपाईँको लागि विशेष गरेर यसले कपाल झर्नबाट रोक्छ होइन।
हजुर, नर्मली यसको बारेमा चाहिँ मलाई थाहा छ, किनभने मैले योभन्दा पहिला पनि लगाइसकेको छु, मैले बोलेको छु।
हजुर, प्रयोग गरेर बोल्नु पनि भएको थियो।
मलाई यति धेरै मैले जसरी बोलेँ त्यो अनुसार हुँदैन कि मलाई फेरि जति 1.4 मिलियन दर्शकले हेर्नुभएको छ होइन, अब फेरि मलाई टच गर्नु कि भन्ने भइसकेको थियो।
हजुर
तर मैले आफूले नै युज गरेँ पहिला, आफूले युज गरिसकेपछि बल्ल मैले बोलेको।
हजुर,
अनि एकदमै राम्रो रहेछ। तपाईँको अब कपाल खस्ने, टुक्रिने, अनि टुक्रेपछि नआउने, अनि कपाल छोटो छ भने चाहिँ मेरो पनि एकदमै यो कपाल यति छिटो बढेको छ कि, अनि त्यसपछि यो हजुर यो नेपाली प्रोडक्ट हो, यसलाई माया गर्नुपर्छ, एकचोटि युज गर्नुपर्छ।
अहिले पनि प्रयोग गरिरहनु भएको छ।
अनि त्यसपछि तपाईँहरूलाई विश्वास हुन्छ। यो कम्पनी जसले चलाउनु भएको छ उहाँका सम्पूर्ण टिमहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि तपाईँले पनि एकचोटि जसरी भए पनि प्लिज एकचोटि लगाउनु होला, गर्नु होला।
हजुर, पक्कै पनि यो जानकारीको लागि र विस्तृत जानकारीको लागि हाम्रो श्रोता अनि दर्शकले 9851061246 मा सम्पर्क गर्न सक्नुहुनेछ। र फेरि पनि यो समयको लागि सम्झना लामिछाने मगरलाई विशेष सम्मान सँगसँगै धन्यवाद दिन चाहन्छौँ र बाँकी तपाईँको साङ्गीतिक यात्राको अझै धेरै सफलताको शुभकामनासँगै छुट्टिन्छौँ।
हस्, thank you.